लाई सताउने दुःख दिने काम चाहिँ होइन।
अब बुढाबुढी मात्रै छ होइन, कति काला छैन म यस्तो त।
मान्छेलाई नि काठमाडौँ आउने एकदमै रहर थियो। त्यसलाई म आउँछु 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 भनेर त्यो आफैलाई आउनु ठुलो रहर। त्यसले मलाई फोन गरेको र मैले थाहा पाइसकेको थिएँ।
अनि डग पाल्नुपर्छ झन्, तिमीले पाल्दै तिम्रो बुढाबुढीले पाल्नु।
ल जानु जानु जानु, तातो पानी ल्याइदिनु। तपाईँलाई के गर्न आउँदैन, अल्झिने मात्रै काम। दिदी बहिनीको झगडा पऱ्यो कि क्या हो, मनिषा दिदीले के भने क्या हो, मेघा त छुच्ची छ बहिनीलाई।
टक्क बनाइदियो भनेपछि पनि अनि अचार र दालमा।
बल्ल उठ्यो 9 बजे, मुखेर मुख पनि नधोइ सुते राति, फुलेको कपाल फेरि।
आज त बुढी छोड्नै मन लागेन कि, नआउनु नआउनु भन्दा पनि पछि पनि आउनुहुन्छ। काली भेना पनि भेट हुन्छ होइन, किनभने भेनाजु नै एकदम माया गर्ने भेनाजु।
अरूको लागि भन्दा पनि बच्चा बच्चीको लागि है। छोरीलाई रुगा पनि लाहा अनि खोकी पनि लाहा अनि घाम पनि मजाको लाहा नि त आज।
झगडा सगडा केही परेको छैन हाम्रो, पर्दैन। ल कालु महारानीले चाहिँ खानु भएन।
हौ।
बुढो आउनु न भने जहिले पनि म एक्लै गर्नुपर्छ काम। त्यो चाहिँ के कसको जिम्मा भयो? मेरो जिम्मा भयो। अब कालुको लागि पकाएको खाना है, कलेजो, दाल अनि त्यसपछि यस्तो छ।
बुढा बुढीमा यस्तो ब्या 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 गर्छ अनि पाती यसो गर्छ।
बुढा बुढीले भ्या भ्या गरेको। हाई गाइस, गुड मर्निङ सबैजनालाई। बल्ल उठ्यो 9 बजे, मुखेर मुख पनि नधोइ सुते राति, फुलेको कपाल फेरि आइसक्यो। ए भगवान्, के गर्नु, के के हुँदैछ अब उठेर। आज चाहिँ घाम लागेछ मस्त मिठो।
यति धेरै त हातले पुटु पुटु पुटु।
तिमीले मोबाइल चलाएको है उठ्ने बित्तिकै, हो कि नै? भन, मोबाइल चलायो नै? हँ?
किन भ्लग खिच्छ?
अनि तिमीले मोबाइल किन चलाएको? यहाँ देखाउन लाएको मैले सबैलाई। मान्छेले मोबाइल चलायो, ब्याड भयो, स्कुलको म्यामहरू हेर्नु होला।
यस्तो नगर्नु, यस्तो नहेर्नु।
पापाको खिच्न लाएको हो के, तेरो होइन। के पकाएको बुढो? खानामा जुम्रा खस। के पकाएको रे बुढो?
भात पाक्दैछ, दाल पाकिसक्यो, तरकारी पाकिसक्यो।
के को तरकारी पकाउनु भयो त खै?
पनिर।
ल हेर्नु, यो पनि राम्रै हो। एटलिस्ट बुढी सुतेर उठ्दाखेरि दाल भात तरकारी पसाइदिने धेरै कुरा हो, के अरे राम्रो कुरा हो, ठुलो कुरा हो। बुढाबुढी मात्रै छौँ, हेल्प गरेर काम गर्नुपर्छ। फेरि यदि भनेन भने हो यो उठिसक्दाखेरि दाइले सबै गर्दैछन् भन्ने जवाफ आउन सक्छ होइन। त्यसपछिको काम म गर्छु। अब उठिसकेपछि के के गर्ने काम हो बाँकी भन्ने कुरा आउँछ। यहाँ के के छ काम हेर्नु। यहाँनिर लुगाको थुप्रो छ, यहाँनिर यी धुनलाई ए तलतिर थुप्रो छ, यहाँ भाँडा मस्काउनु थुप्रो छ, कोठाहरू सफा गर्नेदेखि लिएर त्यो चाहिँ के कसको जिम्मा भयो? मेरो जिम्मा भयो। अब म सुरुमा पूजा गर्न जान्छु है त। पहाड हेर्नु त पूजा गर्नु अगाडि पुरै बादलले ढाकेछ। यो चाहिँ हाम्रो कालुको लागि पकाएको खाना है, कलेजो, दाल अनि त्यसपछि यस्तो छ। यहाँ अलरेडी मैले हालिसकेँ। मेरो कालो छोरो यहाँ आएको छ। एन्टिबायोटिक खाएर अलिक बिहानी भएर अलिक सन्चो भएको छ। सो आऊ आऊ, ल उयो ल।
खान्छ खाँदैन आज, खाऊ त।
छोडिदियो तिमी। खाऊ खाऊ खाऊ।
नहेर। ल कालु महारानीले चाहिँ खानु भएन।
खाऊ तिमी, छिटो खाऊ छिटो, यता आएर।
यता खुवाउँदै अर्कीलाई महारानीलाई। ऊ त्यो खान खोज्दैन के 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 सानो बच्चा बेलामा यस्तै हुँदैछ।
ल ल, हामी त पैसा खर्च गरेर स्पा सेन्टर जानु पर्दैन, अब अरूको लागि भन्दा पनि बच्चा बच्चीको लागि है। छोरीलाई रुगा पनि लाहा अनि खोकी पनि लाहा अनि घाम पनि मजाको लाग्यो नि त, आज बिदा पनि छ, आज तेल लगायो भने भोलि नुहाउनु पनि मिल्छ होइन। सो यो तोरीको तेल, लसुन, तेजपत्ता अनि हालेर अदुवा हालेर बनाएको यो तोरीको तेल छ।
अदुवा
तातो घाममा लपक्क तेल लगाएर मसाज गरिदिउँ भन्ने मेरो प्लान। छोरी यहाँ मजा लिइरहेको छिन्, आनन्द। अनि अहिले स्विमिङ जाने रे, अनि यो पखाल्नलाई अब रोएपछि त त्यस्तै हो, स्विमिङ त लगिन्न होइन, तर यहाँ मजाले मलाई फेरि बच्चा बच्चीलाई चाहिँ मजाले मसाज गर्न आउँछ क्या।
सानोमा पनि धेरै गरे यसलाई त, मैले त गरिनँ कहिले मसाज चाहिँ।
के भयो म्यामलाई? म्याम अप्ठ्यारो भएको हो माइसी म्याम? नखिच्देऊ नि त भयो त, मैले भए त खिचेँ टेबल।
बुढो आउनु न भने,
ल ल,
जहिले पनि म एक्लै गर्नुपर्छ काम, सघाइदिनु भन्दैछु। बस्नु यहाँ, यो बिरुवा गरेर दिनु न। अब त्यो पूजाको भाँडा उयो गर्दै
कतिवटा अचार खाइएछ त है? एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10 बनाएको होला।
अझ कति फालो
यहाँ फेरि त्यत्तिकै गर्ने भन्नु होला।
कति छ कति छ अझ फालेको त्यस्तो बट्टा ज्ञान छ नि।
हेर्नु यहाँभित्र छन् है कतिवटा फालियो। अझ यो त यो तातो पानी हालेर उयो गर्दाखेरि खुम्चेको बट्टाहरू त फालियो। अब आज यो सरसफाइ यो पनि फालिदिउँ है,
अरू पनि कति फाल्यो, अँ कुच्चेको फालिदिनु त्यो पनि। यसो काम गर्नु पर्दा त आउन सघाउनु पर्छ क्या बुढो, लुकेर बस्ने एक्लै भित्र।
लुकेर बस्या होइन
7, 8, 8, 9, 0, 7, 2, 3,
के गर्छ।
उसलाई बस्ने सागमा हड्डी नभए जस्तो म त के
बाबा पनि राम्रोसँग देखाऊ, यता यता पनि देखियोस्, टाउको पनि देखियोस्, सबै देखियोस्।
बाबा देखे कि देखेनन्, बाबा राम्रो देखे देखेनन्।
3, 4, 5, 6, 7।
छोरी तिमी नबोल,
नबोलिकन खिच है, बोल्यो भने म पिट्छु।
क्यामराम्यान बोल्नुहुन्न, ओके? ल हाम्रो क्यामराम्यान चाहिँ छोरी हुन् है, छोरीले खिच्दै हुनुहुन्छ।
हाम्रो
अनि कस्तो खिच्नु भयो कमेन्ट गर्नु होला रे। छोरीले भनेको छोरी त बोल्न मिल्दैन,
बाबु देखेन नि तिमी त यस्तो यस्तो गरेको थियो र बाबु।
म देखिरहेको छु त, तिम्रो औँलाले छेक्यो। भयो भयो।
कस्तो हुन्छ यो?
ल जानु जानु जानु, तातो पानी ल्याइदिनु, तपाईँलाई के गर्नु आउँदैन, अल्झिने मात्रै काम। भन्नु खोजेर पानी लिएर आउनु भयो।
यति के चलिरहेछ।
त्यसमा हाल्नुपर्छ, यसमा हुँदैन, पाकेन नि।
ब्लग बनाउन यस्तै हुन्छ। ए मेरो औँलाले छोड्यो बस्नु त्यो।
उसले गर्नु पूजा र यो प्लास्टिक चाहिँ उसले गर्नुपर्छ, अहिले हुँदैन, बोतलमा
हामीको भाँडा नि,
हामी भाँडा धुँदैछौँ, अचारको भाँडा।
हामी भाँडा धुँदैछौँ। ए तल हेर्नु,
हेर्नु र
बुढी छोड्नै मन लागेन कि, नआउनु नआउनु भन्दा पनि पछि पछि आउनुहुन्छ। काम गर्न मन लाग्यो, काम थोरै भयो क्या। हिजो त मनिषाको घर जाने भने होइन, मनिषा दिदी आउने भने होइन भन्ने कुरा यहाँ आइहाल्छ फेरि। हिजो मैले फोन गरेँ पनि देखिसक्नु भएको, किन जानु भएन, दिदी बहिनीको झगडा पर्यो कि क्या हो, मनिषा दिदीले के भने क्या हो, मेघा त छुच्ची छ, बहिनीलाई केही भने क्या हो भन्ने कुरा आइसक्न सक्छ यहाँनिर। त्यस्तो केही पनि होइन। मनिषालाई नि काठमाडौँ आउने एकदमै रहर थियो, त्यसलाई म आउँछु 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 भनेर त्यो आफैलाई आउनु ठुलो रहर। त्यसले मलाई फोन गरेको र मैले थाहा पाइसकेको थिएँ 2-3 महिना अगाडिदेखि नै। अब छोराको ऊ घर परिवार सब मिलाएर आउनु पर्यो होइन, मिलेन। अनि त्यसपछि उसले चाहिँ मै आउँछु दिदी, आमा खाने औँसीमा 4 गते, 4-5 दिन त बाँकी छ, म आउँछु, आउनु मन छ, म आउँछु भन्यो। अनि बहिनी 4-5 दिनमा आउने भएपछि म झन् किन जानु, यहाँ पनि हाम्रो घर छोड्न मिल्दैन। अब हिमेश सरलाई पनि एक्लै के छोड्नु, बस्न त एक्लै नै बस्नुहुन्छ, त्यो अरू केटा मान्छेहरू जस्तो हुनुहुन्न, पकाउन खान सबै गर्नुहुन्छ। त्यही पनि आयो भने साली भेना पनि भेट हुन्छ होइन, किनभने भेनाजु नै एकदम माया गर्ने भेनाजु हुन्, जस्तो भए पनि जे भए पनि पहिल्यैदेखि भन्दै अब के गर्नु, जान पाइएन, जान एकदमै मन थियो। बहिनीको घर चाहिँ यहाँबाट मलाई काँडाघारी गए जस्तै लाग्छ कसम। आजकल त धेरै गएर आएर फेरि 2-3 घन्टामा पुऱ्याइदिइहाल्ने नि त उता, त्यही भएर पनि होला एकदम नजिक फिल हुन्छ। अब बहिनी आउँछ, म जानु परेन, आउँदिनँ अरे, त्यसैले अब बहिनी आउँछ, आमाको मुख हेर्ने आउँदी दिनमा औँसीमा आउँछु भनेपछि बहिनी आउँछ, कुरेर बसिरहेकी छु म चाहिँ बहिनीको प्रतीक्षामा। झगडा सगडा केही परेको छैन हाम्रो, पर्दैन। यो यहाँ चाहिँ तरकारी पकाउने कुरो हुँदैछ बुढोसँग होइन। मैले के भन्छु रे भनेर सबलाई सुनाइदिनु यहाँ मैले के भन्छु रे।
कहिले काहीँ हुन्छ नि त, अब बुढाबुढी मात्रै छ होइन, कति काला छैन, म यस्तो त छैन,
आउनु के
यस्तो छ त नि।
तरकारी पकाउँदा के के गर्छु ल भनिदेऊ र छिटो।
ल रोको छोरी त भएन त्यो भन्नु।
यस्तै गर्छ, पार्टी गर्छ,
अनि तिम्रो बुढाबुढी खोइ त नि,
तिमी त बुढा बुढी हुँदैन, डगरू पाल्छ, जिसी गर्छ, जिसी पार्टी गर्छ, पार्टी।
अनि डग पाल्नु पर्छ त, तिमीले पाल्दै तिम्रो बुढाबुढीले पाल्नु
अनि साइकल।
छैन। मेरो बाबुलाई यस्तो छ खै, लाज हुन्छ। खुट्टा नगर नि छोरी, त्यस्तो माथि गर। ल यो मेघाले होइन अहिले भनी तरकारी पकाउँदाखेरि के खाने होला भनेर भनी, अथवा मैले भने तरकारी के खाने हो त भनेर भने, अनि उसले जे पकाए पनि खाऊँ न, घरमा जे छ त्यही भनेर आलु भुजिया बनाए भने पनि आलु भुजिया भन्छ। ल कहिले काहीँ दाल र बुढाबुढी मात्रै छ, छोरीले खासै तरकारी खान्न, अनि उसलाई मनपर्ने टमाटरको अचार टक्क बनाइदियो भनेपछि पनि अनि अचार र दाल मात्रै कस्तो लोभ गरेको, कस्तो अल्छी गरेको भनेर भन्छ क्या यसले। अनि यसलाई बनाएर खुवाए पनि ठिक छैन, नबनाए पनि छैन, बनाएर त ठिकै छ। अहिले यसले घरकै बनाएर खाम भन्छ नि, तर उसले
म त्यस्तो गर्दिनँ बारे साथीहरू, म पनि मेरो धारणा मेरो सुनाउनु पर्यो होइन। दाल भात अचार मात्रै त कसरी खानु हो होइन, पहिल्यैदेखि कति खाइरहेको दुःख हुँदै अचार भात, अनि अहिले के खानु, अलि मिठो मिठो परिकार खाऊँ न अहिले त भनेर हो बुढो। त्यस्तो तिमीलाई सताउने दुःख दिने काम चाहिँ होइन। ओ छोरी बिहोस हुनलाई यति भन्दै सबैजनालाई
बाई बाई।
बुढा बुढी
के भयो?
के भयो?
बुढा बुढीमा यस्तो ब्या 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 गर्छ अनि पार्टी यसो गर्छ। अनि
बुढा बुढीले भ्या भ्या गरेको के भन्नु? ल बाई भन्नु भएछ, बाई
बाई बाई बाई।
बाई भन्नु न अङ्कल आन्टीलाई। बाई।
Bye bye bye.
मातेको बच्चा।